अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह ताहाको आयत नम्बर 85 देखि 100 सम्म लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्नुहुन्छ र कुनै किसिमको केही कमी वा कमजोरी वा त्रुटि भएमा मलाई अवश्य नै इनबक्समा मेसेज गरेर सुधार गर्नको लागि भन्नुहुन्छ। त सुन्नुहोला सूरत ताहाको आयत नम्बर 85 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. قال فإنا قد فتنا قومك من بعدك وأضلهم السامري. आदेश भयो, हामीले तिमी पछि तिम्रो कौमलाई परीक्षामा पार्यौं र सामरीले तिनीहरूलाई पथभ्रष्ट गरिहाल्यो। فرجع موسى إلى قومه غضبان أسفا قال يا قوم ألم يعدكم ربكم وعدا حسنا أفطال عليكم العهد أم أردتم أن يحل عليكم غضب من ربكم أم أردتم أن يحل عليكم غضب من ربكم فأخلفتم موعدي. अनि मूसा अलैहिस्सलाम क्रोध र दुःखको अवस्थामा आफ्नो समुदायतिर फर्केर आए, भन्न थाले कि हे मेरो समुदायका मानिसहरू, के तिम्रो पालनकर्ताले तिमीलाई राम्रो वचन दिएको थिएन? के उसको तर्फबाट आउने मद्दत तिमीलाई लामो प्रतीत भयो वा तिमीले चाहियो कि तिमीमाथि तिम्रो पालनकर्ताको तर्फबाट प्रकोप परोस् र यसै कारण तिमीले मसित जुन वाचा गरेका थियौ त्यसको उल्लङ्घन गर्यौ। قالوا ما أخلفنا موعدك بملكنا ما أخلفنا موعدك بملكنا ولكننا حملنا أوزارا من زينة القوم حملنا أوزارا من زينة القوم فقذفناها فكذلك ألقى السامري. तिनीहरूले जवाफ दिए कि हामीले आफ्नो खुसीले तपाईसित गरेको वाचाको उल्लङ्घन गरेको होइनौँ, बरु समुदायका आभूषणहरूको जुन बोझ उठाएका थियौँ हामीले त्यसलाई आगोमा फ्याँकिदियौँ र यस्तै सामरीले पनि गर्यो। فأخرج لهم عجلا جسدا له خوار فقالوا هذا إلهكم وإله موسى فقالوا هذا إلهكم وإله موسى فنسي. अनि त्यसले तिनीहरूको निम्ति एउटा बाछो निकालेर उभाइयो, अर्थात् बाछोको आकृति जसको कि गाईको जस्तो आवाज पनि थियो। अनि भन्न थाले कि यही तिम्रो पूजनीय हो र मूसा अलैहिस्सलामको पनि इष्ट पूज्य। तर मूसाले बिर्सिसकेको छ। अफला यरौन अल्ला यर्जिउ इलैहिम कौला, अफला यरौन अल्ला यर्जिउ इलैहिम कौला वला यमलिकु लहुम दर्रन वला नफआ। कि यी पथ विचलित मानिसहरूले के यी पथ विचलित मानिसहरूले यो पनि देख्दैनन् कि त्यसले न कुनै उत्तर दिन्छ र न त उसलाई तिनीहरूको हानि र लाभको कुनै अधिकार प्राप्त छ। वलक़द क़ाल लहुम हारून मिन क़ब्लु या कौमि इन्नमा फुतिन्तुम बिहि व इन्न रब्बकुमुर रहमानु फत्तबिऊनी व अतीऊ अम्री। र हारून अलैहिस्सलामले उनीहरूसित पहिले नै भनिदिएका थिए कि हे मेरो समुदायका मानिसहरू, यस बाछोबाट त मात्र तिमीहरूको परीक्षा गरिएको हो र तिम्रो वास्तविक पालनकर्ता त अल्लाह रहमान नै हो। तसर्थ तिमी सबैले मेरो अनुसरण गर र मेरो कुरा मान्दै गर। قالوا لن نبرح عليه عاكفين حتى يرجع إلينا موسى। तिनीहरूले जवाफ दिए कि जबसम्म मूसा अलैहिस्सलाम हाम्रो पासमा आउँदैनन् हामी त त्यसैको पूजा दृढ रहनेछौँ। तिनीहरूले जवाफ दिए कि जबसम्म मूसा अलैहिस्सलाम हाम्रो पासमा आउँदैनन् हामी त त्यसैको पूजामा दृढ रहनेछौँ। قال يا هارون ما منعك إذ رأيتهم ضلوا। अनि मूसा अलैहिस्सलामले भने कि हे हारून, जब तिमीले देख्यौ कि यिनीहरू पथभ्रष्ट भइराखेका छन् त कुन कुराले तिमीलाई रोकेको थियो? अल्ला तत्तबिआनी अफअसैत अम्री। कुन कुराले गर्दा तिमीले मेरो अनुसरण गरेनौ कि तिमीले पनि मेरो आदेशको उल्लङ्घन गर्यौ? قال يا ابن أم لا تأخذ بلحيتي ولا برأسي إني خشيت أن تقول فرقت بين بني إسرائيل، أن تقول فرقت بين بني إسرائيل ولم ترقب قولي। हारून अलैहिस्सलामले भने कि हे मेरा आमाबाटै जन्मेको भाइ, मेरो दाढी र कपाल नसमात्नुस्। म त यो कुराबाट डराएँ कि तपाईले यो नभन्नुहोस् कि मैले बनी इसराइलमा झगडा गराइदिए र तपाईको कुरालाई ध्यान दिइन। قال فما خطبك يا سامري، قال فما خطبك يا سامري। अनि सामरीसित मूसा अलैहिस्सलामले भन्न थाले कि सामरी, तिम्रो हाल के छ? قال بصرت بما لم يبصروا به فقبضت قبضة من أثر الرسول۔ قال بصرت بما لم يبصروا به فقبضت قبضة من أثر الرسول فنبذتها وكذلك سولت لي نفسي، فنبذتها وكذلك سولت لي نفسي। उसले भन्यो कि मैले यस्तो कुरा देखे जुन कि अरूले देखेनन्, अनि मैले फरिस्ताहरूको पदचिन्हबाट एक मुट्ठी माटो लिइहाले र त्यसमा बाछोमा हालिदिए र मलाई मेरो मनले यस कामलाई राम्रो भन्यो। قال فاذهب فإن لك في الحياة أن تقول لا مساس وإن لك موعدا لن تخلفه وانظر إلى إلهك الذي ظلت عليه عاكفا لنحرقنه ثم لننسفنه في اليم ثم لننسفنه في اليم نسفا। मूसा अलैहिस्सलामले भने, जाऊ, तिमीलाई संसारको जिन्दगीमा यो सजाय छ कि तिमी भन्दै गर कि मलाई नछु, कि मलाई नछुव र तिम्रो निम्ति अर्को वचन पनि छ जुन तिमीबाट टार्न सकिने छैनन् र जुन माबुदको पूजामा तिमी कायम थियौ त्यसलाई पनि अब हेर, हामीले त्यसलाई जलाएर त्यसको खरानी उडाएर समुद्रमा छरिदिनेछौँ। इन्नमा इलाहुकुमुल्लाहुल्लज़ी ला इलाहा इल्ला हु वसिअ कुल्ल शैइन इल्मा। वास्तविक कुरा यो छ कि तिम्रो सत्य माबुद अल्लाह नै हो, जसबाहेक अरू कोही सत्य पूजनीय छैन। उसको ज्ञान सबै कुरामाथि हाबी छ। कज़ालिक नकुस्सु अलैका मिन अम्बाइ मा क़द सबक वक़द आतैनाक मिन लदुन्ना ज़िक्रा। यस प्रकार हामीले तिमीलाई विगतका वृत्तान्त सुनाइँदैछौँ। यस प्रकार हामीले तिमीलाई विगतका वृत्तान्त सुनाउँदैछौँ र हामीले निश्चय नै तिमीलाई आफ्नो तर्फबाट एक मार्गदर्शन प्रदान गरिसकेका छौँ। मन अअरद अन्हु फइन्नहु यहमिलु यौमल क़ियामति विज़रा। जुन मानिस यसबाट विमुख हुन्छ त्यसले कयामतको दिन आफ्नो गरुङ्गो बोझ उठाइरहनेछ।